विक्रम बाबरामा पुल बन्दैछ। त्यसै गरिकन यो तपाईँको खोला के नाम रे, राङसी खोलामा पुल बन्दैछ। लगायतका ठाउँ ठाउँमा हामीले पुल बनाउँदैछौँ, ठुला पुलहरू। सानातिना पुलकै कुरै छोड्नुहोस्, त्यसको हिसाब किताब छ सबै बन्छन्। त्यसै गरिकन मैले तपाईँलाई जानकारी गराउन खोजेको यो विद्युत अहिले हामीले यो जेनेरेटर बालेर यहाँ बत्ती बालेका छौँ बराबर। अर्को वर्ष पोल आइसक्यो, एउटा पनि काठका पोल राख्ने होइन यो शीतगङ्गामा, सबै स्टिलका पोल, स्टिलका पनि यस्ता पोल कि अलि हल्का खालका 11 मिटरका पोल, त्यसमा पनि करेन्ट लाग्ने तार होइन कि त्यो त केबल कार छोए पनि करेन्ट नलाग्ने पार, त्यस्तो खालको वर्ल्ड ब्याङ्कबाट करिब 2 अरबको योजना, 2.5 अरबको योजना अर्घाखाँचीमा छ। यो शीतगङ्गा मात्रै होइन, अर्घाखाँचीमा कुनै काठका पोलहरू विस्थापित गर्ने हो र स्टिलका पोल राख्ने हो। यो अभियानमा हामीले छौँ। जहाँसम्म अरू भाग्यको कुरा तपाईँहरू मैले यो शीतगङ्गा नगरपालिका साथीहरू, हुन त हामी अर्घाखाँची नै भाग्यमानी छौँ। यो नौबुरेमा नौबुरे जलविद्युत आयोजना 245 मेगावाटको आयोजना छ। त्यो आयोजनाको डिपिआर भइरहेछ। अब त्यसले गर्दा हजारौं मान्छेले रोजगारी पाउनेवाला छन्। त्यस कारणले त्यो सबभन्दा बढी अवसर शीतगङ्गा नगरपालिकाका जनताहरूले पाउँछ, त्यो रोजगारीको अवसर। यसैले बाटो, विद्युतीकरण, खानेपानी, सिँचाइ, एकीकृत बस्ती लगायतका कामहरूमा हाम्रो दत्त चित्त भएर हामी लागिरहेका छौँ र लाग्नेछौँ। यसमा केही कमी रहने छैन। जहाँसम्म अब चिन्ताको विषय के छ भन्नुहुन्छ भने, के चिन्ताको विषय अब बेरोजगारीको समस्या, अब घर घरमा रोजगारी कसरी ल्याउने भन्ने हाम्रो चिन्ताको विषय छ। गरिबी हटाउने र रोजगारी ल्याउने यो चिन्तालाई यो बाटो, खानेपानी, बिजुली, सिँचाइ, स्वास्थ्य सबै भइसकेपछि, शिक्षाको राम्रो बन्दोबस्त गरिसकेपछि अब कृषि, पर्यटन, उद्योग व्यवसाय र जलविद्युत आयोजनामा, शिक्षा र स्वास्थ्यमा हाम्रो ध्यान केन्द्रित हुँदैछ। हामीले कृषिमा यहाँ पकेट क्षेत्र बनाएर यहाँ बाख्रा पालन, भैँसी पालन, गाई पालन, गोरु पालन, सुँगुर पालन, माछा पालन, माउरी पालन, पालने पालन, फार्मका फार्म बनाउने। कोही विदेश जाँदैन। अहिले विदेश नजानुहोस्, यहाँ घर बस्नु भन्न सम्भव छैन। जब यहाँ हुन थाल्छ, यतातिर हामीले लोभ्याउन थाल्छौँ, त्यसपछि विदेशका मान्छे, यहाँका मान्छेहरू विदेश जाने, विदेशका मान्छेहरू फर्केर आउँछ। हाम्रो दाजुभाइ, यो स्थिति हामीले सिर्जना गर्ने हो। पूर्वाधार विकास र कृषिमा अनि फलफुलमा, तरकारीमा, नगदे बालीमा, अरू हर चिजमा हामीले यहाँ पकेट क्षेत्रहरू निर्माण गरेर फार्मका फार्म बनाइदिने। इन्डिया र चाइना जस्ता, बङ्गलादेश र पाकिस्तान जस्ता हाम्रा छिमेकी मुलुकहरू छन्, ठुलो जनसङ्ख्या छ। त्यहाँ हामीले हाम्रो वस्तुलाई निर्यात गरिन्छ, कृषिजन्य वस्तुलाई निर्यात गर्ने वातावरण सिर्जना। अब लिएर खाने होइन कि गरेर खाएर पनि पठाउने हो। आफ्नो उत्पादन हामीले खपत गर्ने र खपत नभएकोलाई हामीले विदेश निर्यात गर्ने हाम्रो योजना छ। यो गरेरै छान्ने हो, हिम्मतका साथ, इच्छा शक्तिका साथ, योजनाका साथ यो गरेरै छान्ने हो। हाम्रै जीवनकालमा गर्ने हो, अर्को जीवन अरूलाई पनि पर्खिने पनि होइन। हामीले जति सक्छौँ हाम्रो जीवनकालमा त्यो गरेर गर्ने नै हो। हामीले जे भन्छौँ त्यो गरेर देखाएका पनि छौँ। अर्को कुरा मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको कुरा के छ भने कि पर्यटक एउटा बरादको कुरा मात्रै होइन, हाम्रो सुपा देउराली, हाम्रो पाणिनी तपोभूमि, खाँची दरबार, अर्घा दरबार, छत्रदेव, अन्य सबै प्रकारका यो धार्मिक र सांस्कृतिक र अन्य पर्यटकीय क्षेत्रहरू छन्, जस्तो कि कृषि टुरिज्म, एग्रिकल्चर टुरिज्म, त्यसको साथसाथै इन्भाइरोमेन्टल टुरिज्म, त्यसको धेरै, अनि एडभेन्चर टुरिज्म, स्पोर्ट टुरिज्म, अनि पछि कल्चर टुरिज्म, धार्मिक टुरिज्म, यी धेरै प्रकारका टुरिज्महरूको हामीले चाहिँ व्यवस्थापन गर्छौँ। सबैलाई व्यवस्थापन र चाहिँ त्यसको विकास गरेर अर्घाखाँची जिल्लामा एकचोटि विकास निर्माण र यहाँको सामाजिक स्थिति, यहाँको पर्यटकीय, यहाँको कृषि, यहाँको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक धार्मिक सबै स्थितिबाट अर्घाखाँची नगई नहुने, अर्घाखाँचीलाई देख्नै पर्ने, अर्घाखाँचीलाई हेर्नै पर्ने स्थितिको सिर्जना गर्ने हाम्रो लक्ष्य छ। यो गरेरै छान्ने हो। हामीले सुपा देउराली बनायौँ, पहिला सुपा देउरालीलाई सानो सानो हामी बच्चा छँदा एउटा लौराले घोचेर कोप्चे ढुङ्गाको कोप्चेरामा चरमा लौराले घोचेर माटोको टिको लगाएर हिँड्थ्यौँ। त्यसपछि सानो सानो मन्दिर बनायो। त्यसपछि नरनारायण बाबालाई गुरुलाई चाहिँ मन्दिर बनाउन लागिसकेपछि आज हजारौंको सङ्ख्यामा, सयौंको सङ्ख्यामा डेली चाहिँ गाडी आइरहेछन्। त्यसलाई अब ठाडाको डमरुदह, खाँची र अर्घाकोट, त्यसपछि मगराकोट र त्यस पाणिनी, बलकोट, सबै प्रकारका ठाउँहरूमा त्यहाँ जानै पर्ने स्थिति सिर्जना गर्नुपर्ने। त्यो स्थिति भयो भने बरादो आउनै पर्ने, बरादो नआउने हो भने हाम्रो कर्मै पुरा नहुने खालको स्थिति सिर्जना गरिसकेपछि यहाँ चाहिँ के छ भने कृषि मात्रै होइन, यो पर्यटन क्षेत्रको पनि ठुलो पैमानामा विकास हुन्छ र ठुलो स्केलमा विकास हुन्छ। अर्को सानातिना ठुला उद्योगहरू सञ्चालन गरिसकेपछि त्यसले पनि ठुलो राम्रै कामको चाहिँ भूमिका खेल्छ। अब विद्युतीकरणको कुरा गरेँ मैले, तर जलविद्युतको कुरा नौमुरीको मैले कुरा गरेँ। अर्को एउटा मैले बाटो बिर्सिएछु, ऐरावतीबाट ऐरावती, जुकेना, सीतापुर, मन्द्रे, हल्दे, नेटा, नियाली देउराली, डाँडाकटेरी, त्यसपछि पाल्पा छहरा, तानसेन, रामपुर, पुट्टा, प्युठानको सिमानाबाट तनहुसम्म एउटा डाँडै डाँड जाने एउटा बाटो बनाउँदैछ हामी, राष्ट्रिय स्तरको बाटो। यति भइसकेपछि 5-6 वटा बाटो त राष्ट्रिय स्तरको बाटो मात्रै।